पैसा उठाउनु भएको छ कृषकलाई 7,000। यसमा अलिक कन्फ्युज भयो। तपाईँहरूले सार्वजनिक सुनाइ गर्दाखेरि त्यसरी फरक भन्ने होइन जस्तो लाग्छ। कम्तीमा एउटा प्रिन्ट गरेर सबै जनतालाई देखाइदिनु होला। तपाईँहरूले भन्नुभयो सबै फरक पढियो, के पढ्यो के मैले बुझ्न सकिनँ भनेपछि मभन्दा पछाडि अलिक कम बुझ्ने साथीहरूले कति बुझ्ला। अहिले उपप्रमुख कार्यालयले भन्नुभयो खर्चको विवरण भनिदिनुहोस् न भन्दाखेरि तपाईँहरूले एक पृष्ठ भनिदिनु भयो। त्यो अलिकति गलत हो कि मेरो भनाइमा सोचाइ अलिक गलत भयो होला, क्षमा चाहन्छु। र सार्वजनिक सुनाइ गर्दाखेरि कुनै पनि सार्वजनिक सुनाइ गर्दाखेरि काम सम्पन्न नभइकन सार्वजनिक सुनाइ हुन्छ र? यो मेरो प्रश्न। अहिले तपाईँको ठाउँ ठाउँमा मैले एउटा बिहान पोस्ट पनि गरेको थिएँ, त्यो हो मैले गल्ती हेरेर पोस्ट मैले गल्ती गरेको छु, गल्तीको लागि म क्षमा हुन चाहन्छु। बाँस रहेछ भन्नुभयो, यो हाम्रो यो ग्रामीण विकास भन्नुभयो तपाईँहरूले, तर ग्रामीण विकासले बाँस दिएको रहेनछ। व्यक्तिगत दिदी ल्याउनु भएको छ कुरा, यो दिदी ल्याउनु भएको छ। तपाईँहरूले भ्रम खेलाइदिनु भने मलाई अर्जुन कता हुनुहुन्छ है, तपाईँ उहाँ हुनुहुन्छ। ग्रामीण विकासले ल्याएको बाँस बढी भन्नुभयो हो, ठिक छ, मैले गल्ती बोलेँ, गल्ती लेख्छु, सरी भन्न चाहन्छु। तर अहिले कुनै पनि हालतमा तपाईँहरूले सार्वजनिक सुनाइ त गर्नुभयो, यसमा चाहिँ खर्चको विवरण अहिले 6 लाख रुपियाँ तपाईँले भन्नुभयो नि खर्च गर्न सकिएन भन्ने कुराहरू, खर्च गर्न सक्नु भएन। दुईजना नबोलिदिनुहोस्। अनि यसमा चाहिँ तपाईँ के भन्नुहोस्, अहिले प्लास्टिकको टनेला पानीको लागि पोखरी खन्नको लागि आएको रहेछ। अहिले यहाँ दुई चारजना साथीहरूले भन्नुभयो हामीलाई थाहा नै छैन, सबै फ्रिज भयो, जम्मा एउटा पास भएको छ अरे। ल यो गल्ती हाम्रो हो कि समितिको हो?